स्वकीयका नामका परिवार र नेता कार्यकर्ता तथा सल्लाहकारका नाममा समेत नेता कार्यकर्ताको व्यवस्थापन गर्दै आएका स्थानीयदेखि प्रदेश र संघ सरकारका राजनीतिक पदाधिकारीहरूका स्वकीय सचिव र सल्लाहकारहरू अब घर फर्किने भएका छन्। सरकारी सवारीदेखि भत्ता र आवाससम्मका सेवा सुविधामा मोज गरिरहेका मन्त्री र जनप्रतिनिधि भन्दा पनि बढी चुरीफुरी र फुर्तीफार्ती गर्नेहरूलाई सुशीला कार्की नेतृत्वको नागरिक सरकारले ठिक ठाउँमा ल्याएको छ। वर्षौंदेखि राजनीतिक पदाधिकारीले स्वकीय सचिव र सल्लाहकारका नाममा आफ्ना मान्छेहरूलाई सरकारी सेवा सुविधामा मोज गराउँदै आएका थिए। यसमा सरकारी सवारी साधनको प्रयोग, महँगो भत्ता र आवास सुविधा समेत सामेल थिए। धेरैजसो अवस्थामा यस्ता पदहरूमा नियुक्त व्यक्तिहरूले मन्त्री वा जनप्रतिनिधि भन्दा बढी चुरीफुरी र फुर्तीफार्ती देखाउने गरेको जनगुनासो व्याप्त थियो। यस्ता व्यक्तिहरूले कुनै ठोस काम नगरी केवल नेताको छत्र छायामा बसेर जी हजुरी गरेर सरकारी खर्चमा रमाइलो गरिरहेको आरोप लाग्ने गरेको थियो। यो प्रवृत्तिले एकातिर राज्यको ढुकुटीमा अनावश्यक भार थपेको थियो भने अर्कोतिर सार्वजनिक प्रशासनमा पारदर्शिता र जवाफदेहिताको अभाव देखिएको थियो। नागरिक सरकारले यो समस्यालाई गम्भीरतापूर्वक लिएको छ। देशको आर्थिक अवस्थालाई मध्यनजर गर्दै र सार्वजनिक खर्चमा अनुशासन कायम गर्नका लागि यस्ता पदहरूलाई स्वतः खारेज गर्ने निर्णय गरिएको छ। स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास जस्ता जनसरोकारका विषयमा बजेट विनियोजन गर्न सकिनेछ, जुन अहिले यस्ता अनावश्यक पदहरूमा खर्च भइरहेको थियो। नागरिक सरकारको यो निर्णयलाई जनस्तरबाट व्यापक प्रशंसा मिलेको छ। लामो समयदेखि यस्ता विकृतिहरूले गर्दा जनतामा निराशा छाएको थियो। सरकारी निकायहरूमा आफ्ना मान्छे भर्ती गर्ने र राज्यको ढुकुटीमा भार थप्ने प्रवृत्तिले सुशासनमाथि प्रश्न चिन्ह खडा गरेको थियो। यस निर्णयले आम नागरिकमा सरकारप्रति विश्वास बढाएको छ र सुशासनको प्रत्याभूति गराएको छ। अब राजनीतिक पदाधिकारीहरूले आफ्ना निकटस्थहरूलाई सरकारी पदमा राखेर सेवा सुविधा दिलाउन पाउने छैनन्, जसले गर्दा सार्वजनिक पदको गरिमा बढ्नेछ। यसले राजनीतिक पदाधिकारीहरूलाई अझ बढी जिम्मेवार र जवाफदेही बनाउन मद्दत पुर्याउनेछ। आफ्नो कार्य सम्पादनका लागि आफ्नै क्षमता र दक्षतामा निर्भर रहनुपर्नेछ, न कि आफन्त र कार्यकर्ताको आडमा। आवश्यक क्षेत्रमा खर्चको जोहो गर्न र सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न भन्दै सरकारले यस्ता पदहरू स्वतः खारेज गर्ने देशकै लागि दीर्घकालीन महत्त्वको महत्त्वपूर्ण निर्णय गरेपछि जनस्तरबाटै नागरिक सरकारको प्रशंसा भएको छ। आयोजना लक्षित बजेटको व्यवस्थापनका लागि अनुत्पादक खर्च कटौती सम्बन्धी यो निर्णयले सरकारको पुँजीगत तथा चालु खर्च दुवैमा व्यापक सुधारको लक्ष्य राखिएको छ। अर्थमन्त्री रामेश्वर खनालको प्रस्तावमा गरिएको यो निर्णयबाट करिब 1 खर्ब 20 अर्ब रुपैयाँ बचत हुने अनुमान गरिएको छ। सरकारले स्वकीय सचिव कटौतीदेखि सरकारी टोलीको जम्बो विदेश भ्रमणलाई रोक्ने सम्मको काम गरेको छ। दलका नेताको पहुँचमा आयोजना राख्नेदेखि राजनीतिक कार्यकर्तालाई करारमा सरकारी जागिर दिनेसम्मका काम रोक्ने गरी निर्णय गरिएको छ। सरकारको यो निर्णयको सबैभन्दा ठूलो प्रभाव राजनीतिक पदाधिकारीको सुविधामा देखिएको छ। निर्णय अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने व्यवस्था गरिएको छ। यसले राजनीतिक नियुक्तिका नाममा राज्यको ढुकुटीमा हुने अनावश्यक भारलाई कम गर्नेछ। यस्ता स्वकीय सचिवालयका कर्मचारीहरूका लागि मन्त्रालयमा कार्यकक्ष, सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा उपलब्ध गराउन समेत रोक लगाइएको छ। मन्त्री र प्रदेश प्रमुखका स्वकीय सचिवालयमा पनि बढीमा 3 जना मात्र नियुक्ति गर्न सकिनेछ। यसका साथै नेपाल सरकारबाट सञ्चालन हुने, नेपाल सरकारबाट वित्तीय हस्तान्तरण भएका प्रदेश वा स्थानीय तहबाट सञ्चालन हुने 10 लाख भन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन नगर्ने र नगराउने भनिएको छ। विगतमा उपभोक्ता समितिले ठेक्का लिएर निर्माण व्यवसायीलाई काम बेच्ने सम्मका प्रवृत्ति देखिएकोमा सरकारले 10 लाख भन्दा बढी लागतका आयोजना नै उपभोक्ता समितिबाट नगराउने निर्णय गरेको हो। यस्तै सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने, राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय र राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मार्फत ल्याउने निर्णय गरेको छ। सवारी साधन, मोबाइल र फर्निचर जस्ता सामानमा पुरानै प्रयोगलाई प्रोत्साहन गरिनेछ भने महँगा र विलासी सामग्री खरिदमा पनि रोक लगाइएको छ। यसअघि उद्योग मन्त्री अनिल कुमार सिन्हाले सरकारी कार्यालयमा स्वदेशी फर्निचर नै प्रयोग गर्ने निर्णय गरिसकेका छन्। सरकारी कार्यालयहरूले न्यूनतम आवश्यकता भन्दा बढी कोठा भएको घर भाडामा लिन नपाउने र सकेसम्म व्यापारिक क्षेत्र र प्रमुख मार्गहरूमा कार्यालय नराख्ने निर्णयले पनि खर्च घटाउन मद्दत पुग्नेछ।
सरकारी खर्चमा मितव्ययिता ल्याउने प्रयास अन्तर्गत सरकारले जनतामा सिधा पैसा वा वस्तु वितरण गर्ने कार्यक्रमहरूलाई पनि रोकेको छ। निर्णयमा भनिएको छ, ग्यास, साइकल, स्वास्थ्य बीमा शुल्क, विद्युत महसुल भुक्तानी, ह्यान्ड पम्प, साडी वितरण जस्ता वितरणमुखी कार्यक्रम सञ्चालन गर्न पाइने छैन। यस्तै सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको छ। खर्च कटौती गर्न र सरकारी संरचनालाई सानो तथा चुस्त बनाउन यस्तो निर्णय लिएको हो। अर्थ मन्त्रालयका अनुसार अब सरकारले अत्यावश्यक प्राविधिक जनशक्ति बाहेक थप नयाँ दरबन्दी सिर्जना गर्ने छैन। दीर्घकालीन आर्थिक भार नपर्ने गरी विशेषज्ञ सेवाका लागि स्थायी दरबन्दीको सट्टा परामर्श सेवा लिने निर्णय पनि गरिएको छ। पछिल्लो समय संगठन तथा व्यवस्थापन सर्वेक्षण पश्चात थप संरचना र दरबन्दी सिर्जना भएका अर्थ, गृह र परराष्ट्र मन्त्रालय जस्ता निकायहरूले अनावश्यक संरचना र दरबन्दी घटाएर आफूलाई चुस्त र मितव्ययी बनाउनेछन्। त्यस्तै संघ, प्रदेश र स्थानीय तहमा कामको दोहोरोपन हुने गरी नयाँ संरचना बनाइने छैन। अहिले दोहोरिएका संरचनाहरू पनि खारेज गरिनेछन्। सरकारले सुरक्षा संवेदनशीलता र कार्य सम्पादनको प्रभावकारितालाई ध्यानमा राख्दै राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतमा राख्ने व्यवस्था गर्ने भएको छ। यसैगरी राजस्व चुहावट नियन्त्रण गर्न र सम्पत्ति शुद्धिकरणको जोखिमबाट मुलुकलाई बचाउन राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहतमा ल्याएर पुनर्संरचना गरिने भएको छ। यी सबै निर्णयहरूले तत्काल खर्च कटौतीका साथै सरकारी निकायमा वित्तीय अनुशासन कायम गर्न र दीर्घकालमा एउटा कुशल तथा उत्तरदायी शासन प्रणालीको जग बसाउन सहयोग पुग्ने अनुमान गरिएको छ। सरकारले लिएको यो कदमले यस आर्थिक वर्षमा मात्र नभई आगामी दिनमा पनि सार्वजनिक खर्चलाई व्यवस्थित र परिणाममुखी बनाउने दिशामा एउटा नयाँ सुरुवात गर्नेछ। जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारका यी निर्णयहरूले नेपालको राजनीतिक र प्रशासनिक इतिहासमा एउटा नयाँ अध्यायको सुरुवात गरेको छ, जहाँ पारदर्शिता, जवाफदेहिता र मितव्ययितालाई प्राथमिकता दिइएको छ।